नमस्कार अनि जय गोर्खा सम्पूर्णमा। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट म दुई चार कुराहरू यहाँ राख्न गइरहेको छु। विशेषतः हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह भारतीय गोर्खाहरूको राष्ट्रिय चिनारी अनि राजनैतिक सुरक्षाको सवालमा नै हामीले आफूलाई आफूले राखेको छौँ। हाम्रो चेष्टा छ यो सवाल भारतीय गोर्खाहरूमा सञ्चार हुनुपर्छ, तब मात्रै हामी हाम्रो मूल समस्याको निकास पाउँछौँ भनेर हाम्रो निरन्तर प्रयास छ। तपाईँलाई थाहा छ, हामीले 27 जुलाई दिल्लीमा सम्पन्न गऱ्यौँ, जहाँ भारतका अन्य राज्यको गोर्खाहरूलाई पनि हामीले निम्ताएको थियौँ। त्यसपछि हामीले स्वाधीनता दिवस सम्पन्न गऱ्यौँ धुमधाम साथ, जहाँ हाम्रो गोर्खाहरूले स्वाधीनता सङ्ग्राममा भाग लिएका थिए, हामीले उहाँहरूको नाम उच्चारण गऱ्यौँ। त्यसपछि 25 अगस्तको दिन मेजर शहीद दुर्गा मल्लको बलिदान दिवस पनि देशको प्रत्येक क्षेत्रमा गोर्खाहरूले त्यसलाई श्रद्धाञ्जली चढाए, उहाँलाई याद गरे। यो हामीले यो देशप्रति गरेको योगदानहरू बीचमा हामीले आफूले आफूलाई यहाँ उभ्याएको छौँ। तर यो प्रत्येक मौकामा, प्रत्येक उपलक्ष्यमा हामीले एउटा कुरो उठान गर्छौँ कि हाम्रो जाति कहाँ छ, यति गर्दा गर्दै पनि हामीले किन न्याय पाएनौँ भन्ने कुराहरू हामी त्यस दिन विचार गर्छौँ, त्यस दिन सोच्ने गर्छौँ। तर त्यो सोच त्यस दिनै अन्त भएर जान्छ। त्यसको भोलिपल्ट पर्सिपल्ट फेरि आफ्नो हिडन एजेन्डामा सबैले काम गरिरहेको हुन्छ। गोर्खाल्यान्डको सङ्घर्ष नगर्नेहरूको त म कुरै गर्न चाहदिनँ। उनीहरूले त गोर्खाल्यान्डको सङ्घर्षलाई डिरेल गराउने पक्षमा, विकासको नाममा विकासलाई देखाएर गोर्खाल्यान्डलाई हामीदेखि टाढो बनाउने प्रयास गरिरहेको छ। त्यो त घटना घटिरहेको छ है। तर जसले गोर्खाल्यान्डको कुरा गरिरहनुहुन्छ, चाहे शहीद दिवसमा होस्, चाहे बलिदान दिवसमा होस्, चाहे कुनै प्रान्तमा गोर्खा हेपिएको समयमा होस्, ती राजनीतिक दलहरूले पनि गोर्खाल्यान्डलाई मूल सवालको रूपमा आज राखेको छैन अथवा नराखेको स्थिति हामीले देखिरहेका छौँ। यसबीचमा दुईटा घटना म तपाईहरूलाई आज यहाँ भन्न गइरहेको छु। 25 अगस्त बलिदान दिवसको दिन सिलगढीको एउटा कार्यक्रममा, देवकोटा सङ्घको कार्यक्रममा मुख्य अतिथिको आसनबाट हाम्रा दार्जिलिङका सांसद श्रीमान राजु बिष्टजीले फेरि पनि घोषणा गर्नुभयो, एक महिनाभित्र के हुन्छ। यानि कि उहाँ गोर्खाहरूको निम्ति एउटा स्तम्भ हो, देखाउँछु म, गरेर देखाउँछु भन्ने उहाँले त्यहाँ एउटा वचन दिनुभयो। सतहीमा हेर्दाखेरि एउटा ठुलो कुरो हो, हामी ठुलो मान्छौँ सतहीमा हेर्दाखेरि, किनभने हामीले जसलाई भोट दिएर जिताएको छौँ, जुन पार्टीलाई भोट दिएर जिताएको छौँ, जुन पार्टीले हामीलाई पटक पटक आश्वासन दिएको छ, त्यो पार्टीको सांसदले भनिरहेको कुरो हामीले नजरअन्दाज गर्न सक्दैनौँ। त्यसलाई हामीले महत्त्वपूर्ण हिसाबले लिनुपर्छ, किनभने उहाँले हामीलाई फोटोहरू देखाउने गर्छन् है, होम सेक्रेटरीसँग भेट भएको, होम मिनिस्टरसँग भेट भएको हामी हेरिरहने गर्छौँ। त्यसले गर्दाखेरि एउटा आशा जाग्नु स्वाभाविक कुरा हो। तर यसलाई वास्तविक रूपमा र विश्लेषणको रूपमा हामीले हेर्नु हो भने के यो साँचो हो? के यो साँचो हुन्छ? उहाँले जुन हामीलाई दिएको आश्वासन यो नयाँ कुरा हो, यो प्रथमपल्ट हो, यो कुरोमा हामीले विश्लेषण गरौँ एकपल्ट। होइन, उहाँले हामीलाई धेरैपल्ट धेरै समयदेखि हामीलाई आश्वासन दिइरहनु भएको छ। त्यसो भए त्यो आश्वासन किन पुरा गरेन, किन पुरा भएन? के यो आश्वासन आगामी चुनावको लागि दिनुभएको हो त? के यो आश्वासन पुरा गोर्खाल्यान्ड राज्यले गर्छ? यी सवालहरू हाम्रोमा उठ्नु स्वाभाविक हो, हामीलाई उठिरहेको छ। किनभने हामी विशेष गरिकन यो देशमा चिन्हारीको सवाल, राजनीतिक सुरक्षाको सवाल बोक्नेहरूले साँचो रूपमा यो वक्तव्यलाई गम्भीर प्रकारले हेरिरहेको छ। अनि उहाँले दिनुभएको वचन पुरा हुन्छ कि हुँदैन भन्ने विश्लेषण गरिरहेको छ। हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहलाई लाग्छ उहाँले दिनुभएको जुन आश्वासन, वचन त्यो महत्त्वपूर्ण हुँदा हुँदै पनि फ्यातुलो भएर जाँदैन। किनभने एक महिनाभित्र कुनै पनि संसदको सत्र चल्दैन, एक महिनाभित्र कुनै पनि संसदको सत्र चल्दैन। अनि हामीले पाउने न्याय भनेको भारतीय गोर्खाहरूले चिन्हारी र राजनीतिक सुरक्षाको न्याय हो, जो चाहिँ संसदले मात्रै दिन्छ। भर्खरै मात्र संसद सत्र चल्यो, सकियो वर्षाकालीन सत्र, त्यहाँ गोर्खाल्यान्डको आवाजै उठेन। संसद सत्र चलिसक्ने बित्तिकै फेरि एक महिनाभित्रमा समाधान भन्नुको लागि भन्नु भनेको चाहिँ यो आइवास होइन र? यो एउटा प्रश्न हामी सांसद राजु बिष्टजीलाई हामी दिन चाहन्छौँ आजको माध्यमले। अर्को कुरो, म आज यहाँबाट बोल्दाखेरि हामी गोर्खाल्यान्डको सङ्घर्ष गर्नेहरू कसैसँग दुश्मनी लिनु चाहँदैनौँ, दुश्मन गर्नु चाहँदैनौँ, आरोप प्रत्यारोप गर्न चाहँदैनौँ, हामी त्यसमा विश्वास गर्दैनौँ। तर कतिवटा स्थितिमा हामीले उहाँहरूलाई भन्नै पर्छ, उहाँहरूलाई हामीले सम्झाउनै पर्छ, त्यहाँ हाम्रो कर्तव्य रहन्छ। किनभने हामीले उहाँहरूलाई पटक पटक हामीले उहाँहरूलाई अपिल गरिसकेका छौँ। भर्खरै योपालि हामी दिल्लीबाट फर्केर आएर पनि हामीले दार्जिलिङको गोर्खाल्यान्डको पक्षधर प्रमुख राजनीतिक पार्टीलाई हामीले पत्र पठायौँ। हामीले 10 दिन अगाडि मात्रै हामीले दार्जिलिङमा प्रेस कन्फरेन्स गरेर हामीले तपाईँहरूलाई सार्वजनिक गरेको पत्र, यो जुन पत्र, यो पत्र हामीले पठायौँ। यो पत्रमा हामीले भनेको छौँ, आसामको घटना, हाकिमपाडाको घटनाहरूले वर्षमा 4-5 वटा देशको विभिन्न प्रान्तमा हामीमाथि घट्ने घटनाहरूले प्रमाण गर्छ कि हामी यो देशको नागरिक हुँदा हुँदै पनि हाम्रो राज्य नभएकोले हामीलाई विदेशी भन्छ, हामीलाई राजनैतिक हिंसा गर्छ, त्यसको निम्ति हामीलाई राज्य चाहिन्छ। यो घटना हुँदा हुँदै पनि आज फेरि पनि सम्झौता गरेर एउटा नयाँ व्यवस्थामा जाने अभ्यासहरू गरिरहेको छ, जसको निम्ति हामी बहुत दुखी छौँ। म यो आजको यो भिडियोबाट विमलजीलाई आग्रह गर्छु, अनुरोध गर्छु, तपाईँले आफ्नो राजनीतिक वक्तव्यमा छुट्टै राज्य गोर्खाल्यान्डको कुरा गर्नुहुन्छ, हामीलाई खुसी लाग्छ, हामी स्वागत गर्छौँ। तर तपाईँले भित्रभित्रै अभ्यास अर्कै प्रकारले गरिरहनु भएको छ, यसमा हामी दुखी छौँ। यो अभ्यास भारतीय गोर्खाहरूको पक्षमा छैन। तपाईँको दलको युवाहरू आसाम पुगे, बीटीआर जस्तै जीटीआरको खोजमा उहाँहरूलाई हामीले देख्यौँ, सञ्जालमा हामीले पायौँ। भर्खरै मात्र त्यही मुद्दा लिएर तपाईँहरूको युवाहरू कलकत्ता पुगे, बीजेपीका राज्यको अध्यक्ष र विधानसभाको विपक्ष नेतालाई भेटेर आए। त्यहाँ पनि बीटीआरकै कुराहरू उल्लेख गरेको हामीले पायौँ। हेर्नुहोस्, यो अभ्यास नगर्नुहोस्। हामी फेरि पनि तपाईँलाई अनुरोध गर्छौँ, यसले फेरि पनि हाम्रो जातीय एकतालाई विभाजन गर्छ। डिजिएससीले 19-20 वर्ष खायो, जीटीएले 14 वर्ष खायो, अब अर्को व्यवस्थाले कति वर्ष खान्छ? त्यसपछिको पिँढीहरूले के सोच्छ हामीलाई? तपाईँले युवा मोर्चालाई अगाडि राखेर यो अभ्यास किन गर्नुहुन्छ? म तपाईँलाई एउटा स्मरण गर्न चाहन्छु। म आज बाध्य भएँ यो कुरोमाथि। 2013मा जब तपाईँले बङ्गाल सरकारले हिसाब किताब खोजेको समयमा दार्जिलिङमा एउटा नयाँ आन्दोलन गर्नुभयो, त्यति बेला हामी सबै साथमा थियौँ। तपाईँले जिटिए चेयरम्यानसिपबाट रिजाइन गर्नुभयो, जोइन्ट एक्सन कमिटी खोल्नुभयो, सबैजनाले सङ्घर्ष गरिरहेको बेलामा त्यति बेला पनि तपाईँले युवा मोर्चालाई लगाएर नै, युवा मोर्चाको माग अनुसार नै फेरि तपाईँले जिटिएको चौकीमा आफूलाई राख्नुभयो। युवाहरूलाई सही मार्गमा तपाईँले लगाउनुहोस्। तपाईँको पक्षमा राम्रा राम्रा युवा नेतृत्वहरू छन्, राम्रा राम्रा युवा कार्यकर्ताहरू छन्, सङ्गठित हिसाबमा तपाईँको दलमा युवाहरू राम्रो राम्रो छन्। ती युवाहरूलाई गोर्खाल्यान्डको सङ्घर्षको निम्ति अगाडि छोड्नुहोस्। तपाईँले जे जे तपाईँले राजनीतिक खोराक, तपाईँले बौद्धिक खोराक, तपाईँले संवैधानिक खोराक जे जे तपाईँले दिनु सक्नुहुन्छ दिनुहोस्। ती युवाहरूलाई आज आसाम भ्रमण गर्ने, तपाईँको दिल्ली भ्रमण गर्ने, तपाईँको कलकत्ता भ्रमण गर्ने युवाहरूलाई तपाईँले गोर्खाल्यान्डको सङ्घर्षमा अगाडि राख्नुहोस् न। हामी त स्वागत गर्छौँ, किनभने उहाँहरूकोमा त्यो क्षमता छ। तर ती युवाहरूलाई अगाडि राखेर फेरि बिटिआरको अभ्यास तपाईँले गर्नु त्यो गलत हुन्छ। यो हामीले सोचिरहेको चिन्ता हो। हेर्नुहोस्, हाम्रोमा पनि युवाहरू छ, धेरै समर्थकहरू, धेरै शुभचिन्तकहरू, धेरै कार्यकर्ता हाम्रोमा पनि छ। तपाईँको युवाहरूले गरेको अभ्यासमा हाम्रो समर्थक युवाहरू, हाम्रो शुभचिन्तक युवाहरू चिन्तित छ। किन यसो गर्नुहुन्छ? कति दिनको लागि त्यो व्यवस्था? जिटिए तपाईँले 11मा सम्झौता गरेर थाप्नुभयो, तपाईँले 5 वर्षमा तपाईँले जिटिएलाई खारिज गर्नुभयो। अलिकति दूरदर्शिताको हिसाबले तपाईँले आफूलाई राख्नु म अपिल गर्छु, तपाईँलाई अनुरोध गर्छु। तपाईँकोमा जुन कन्फिडेन्स छ त्यो कन्फिडेन्स गोर्खाल्यान्डको लागि मात्रै तपाईँले प्रयोग गर्नुहोस्। यो भन्नु आज अत्यन्त आवश्यक पर्यो। यो गोर्खाल्यान्डको एक्टिभिस्ट समूहले हामीले तपाईँहरूलाई गोर्खाल्यान्डको पक्षधर, एउटा शक्तिशाली पक्षधर भनेर तपाईँहरूसँग हामी वार्ता गरिरहेको, चिठीहरू हामी गरिरहेको हामी छौँ। तर तपाईँको पक्षबाट यो काम अगाडि लिएर जाँदाखेरि हामी दुखी छौँ। नगर्नुहोस्। 26 अगाडि, 26को चुनाव अगाडि केही दिन्छ कि थापिहालौँ भन्ने सोच, यो सोच दार्जिलिङको लागि मात्रै हुन सक्ला। जसरी डिजिएससीले दार्जिलिङ बाहिर केही गर्नु सकेन, जिटिएले दार्जिलिङ जिटिए क्षेत्रबाट केही गर्नु सकेन, अनि यो तपाईँको व्यवस्थाले पनि यो क्षेत्रदेखि बाहिरकोलाई केही गर्नु सक्दैन। हामी किटेर भन्छौँ, त्यस्तो व्यवस्था किन, के को हतार छ? आज चौकीदेखि बाहिर बस्दा पनि त धेरै मान्छेहरूले सास फेरिरहेको छ। तपाईँले पनि आज 17देखि बाहिर हुनुहुन्छ, तपाईँकोमा कन्फिडेन्ट लेभल कम्ती छैन त। तपाईँ एज अ अपोजिसन भएर पनि आज कन्फिडेन्ट लेभलको लिडरसिप भएर बसिरहनु भएको छ। यस्तै सुझावहरू म गोरा मोमो पार्टीलाई पनि दिन्छु। हुन त तपाईँको अध्यक्ष बोलेको छैन, तर तपाईँको सेक्रेटरी जेनरल जो बीजेपीको विधायक हुनुहुन्छ, उहाँले पनि जिम्मेवारी वक्तव्यदेखि टाढो बस्नुभएको छ। जिम्मेवारीपूर्वक बैठक बस्नुहोस्। सुभाष घिसिङजीलाई सम्झिँदा गोर्खाल्यान्ड अनि राजनीतिक कुरा गर्दाखेरि अरू व्यवस्थाहरू, यस्तो खालको चलाकीपन गर्नु हुँदैन। कति दिन, कति दिन ब्लेसिङमा, कति दिन केन्द्रको ब्लेसिङमा, कति दिन राज्यको ब्लेसिङमा राजनीति गर्नुहुन्छ? इतिहासले माफ गर्दैन। दार्जिलिङको सत्ता केन्द्रित राजनीतिक पार्टीहरूलाई त अब के भन्नु, किनभने हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहहरू देशको विभिन्न प्रान्तमा बस्ने गोर्खाहरूको चिन्ता अनि समस्या लिएर हामी दिन प्रतिदिन बात गरिरहेको हुन्छौँ, उहाँहरूसँग संवाद गरिरहेको हुन्छौँ। तर हाम्रोमा त्यो समय आएको छैन कि हामीले कुनै पनि घोषणा गरिहाल्ने, आन्दोलन गरिहाल्ने, त्यो अहिले समय भएको छैन। त्यसले गर्दाखेरि हामी अहिले प्रतीक्षामा छौँ। राष्ट्रिय स्तरमा हामी त्यो एउटा एकाइ ल्याउने हाम्रो प्रयास छ। केही दिन अगाडि मात्रै हामीले नीति निर्धारण कमिटीको मिटिङ गरेर, समितिको मिटिङ गरेर राष्ट्रिय स्तरको प्रयास हामी निरन्तर गर्ने, यो नोभेम्बरको समयमा हामी फेरि यो प्रयास गर्ने, किनभने यसको निकास फेरि पनि भन्छौँ, दार्जिलिङले मात्र दिनु सक्दैन, यसको निकास भारतीय गोर्खाहरूले दिनुपर्छ। जसरी भाषा आन्दोलनमा देहरादुनले उठाएको कुरो, देहरादुनबाट उठेको भाषा आन्दोलन सिक्किमले त्यसको गोल गर्यो। दार्जिलिङ खेलाडीको रूपमा थिए। मेघालय, मणिपुर, त्रिपुरा, आसाम, भारतको विभिन्न प्रान्तको मानिसहरू, नेताहरू त्यसको खेलाडीको रूपमा थिए। तर ओपनिङ गर्ने देहरादुन भयो भने स्ट्राइक गोल गर्ने चाहिँ तपाईँको सिक्किम भयो। त्यसरी नै यो गोर्खाल्यान्डको आन्दोलन पनि हामीले अगाडि बढाएर लिएर जानुपर्छ। यही तपाईँहरूमाथि हामी अपेक्षा राख्दै गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको यो विचार यहीँ अन्त गर्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।